नेपालको माछा गाउँ भनेर नाम सुन्नुभएको छ? हो, माछा गाउँ बाराको कोल्हवी नगरपालिकाको क्षेत्रमा पर्छ यो माछा गाउँ, जसको नाम हो बुधवन। आज हामी यही माछा गाउँको एक किसानसँग संवाद गर्दैछौँ। माछा कृषकहरूको पीडा, चुनौती र सफलताको सेरोफेरोमा यो संवाद रहनेछ। सुरुमै यो भिडियो सेयर गरेर माछा कृषकहरूको पीडा सरकार समक्ष पुर्याउनको निम्ति अनुरोध पनि गर्दछु। तपाईँको परिचय?
मेरो नाम चाहिँ अनिल भण्डारी, घर कोल्हवी नगरपालिका, वार्ड नम्बर 5, माछा गाउँ बोधवन।
माछा गाउँ नै भन्नुहोस् तपाईँहरू पनि।
हजुर, यो बोधवन हो, तर यो अब हामी सबैजना माछा किसानै भएको हिसाबले चाहिँ अहिले यसको नामै चाहिँ अहिले बदलिएर चाहिँ माछा गाउँ बोधवन भन्ने भएको छ।
ए, भनेपछि यो ठाउँमा प्रायले माछा पालनै गर्नुहुन्छ?
सबैजना हामी किसानै हो, यो गाउँमा सबैजना किसानै छौँ। कोही एक दुईजना घर परिवार जसको जग्गा जमिन नहोला, उनीहरू पनि माछामै आश्रित छन्।
ए, जस्तो परिभाषा के छ भने किसान भनेको खेतीपाती गर्ने, कुदालो चलाउने त्यस्तालाई किसान मान्दो रहेछन् प्राय सहरतिर।
हजुर हजुर हजुर
तर किसान भनेको त माछा पालन गर्ने पनि किसान हो, बाख्रा पालन गर्ने पनि किसान हो, तर त्यसलाई चाहिँ राख्दैनन् के किसानको सेक्टरमा।
हजुर हजुर।
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन, अब यो किसानको परिभाषा नै तपाईँको एक किसिमबाट चाहिँ काठमाडौँको सिंहदरबारको त्यो एसी लगाएको ठाउँमा बसेर चाहिँ बनेको हो, होइन। किसान भनेपछि तपाईँले भने जस्तो के खेती गर्ने के खेती नगर्नेलाई किसान भन्ने, अनि अर्को कुरो एकदम दुखी फोहोरी लुगा लगाएको, च्यातिएको लुगा लगाएको, होइन, सधैँ तपाईँको पसिना बगिरहने दुखी आत्मा जस्तो मान्छेलाई मात्रै किसान भन्ने एक किसिमको जुन सोच छ नि, त्यसबाट चाहिँ अब हामी परिवर्तन हुनुपर्छ, मुक्त हुनुपर्छ। किसान चाहिँ तपाईँको सुटबुट लगाएर पनि, सुकिलो मुकिलो भएर पनि, हलो कुटो कोदालोको व्यवस्थापन गरेर पनि किसान हुनसक्छ। यदि तपाईँ व्यावसायिक र कृषिलाई चाहिँ उद्योगमा परिणत गर्न खोज्नुहुन्छ भने मेरो भनाइ के भने एउटा उद्योगपतिले चाहिँ त्यो मिसिन बनाउन जान्छ कि जान्दैन भन्ने भन्दा पनि उसले उद्योग कसरी सञ्चालन गरिरहेको छ, उसको म्यानेजमेन्ट कसरी गरिरहेको छ भन्ने चाहिँ हेर्नुपर्छ। तर किसानलाई चाहिँ त्यसरी हेरिरहेको छैन, जुन तपाईँले जुन भनिरहनु भएको छ, तपाईँको आशय त्यो पनि होला। त्यो भएर चाहिँ हामी चाहिँ त्यो चिज चाहिँ बदलिन खोज्दैछौँ। किसान भनेको चाहिँ अब मजदुरी गर्ने कामहरूलाई चाहिँ व्यवस्थापन गर्दै उद्योगपति नै जसरी चाहिँ किसान पनि रूपान्तरण हुनुपर्छ भन्ने भाव अनुसार चाहिँ अहिले हामी यही गाउँमै अब आफ्नै जमिनमा अथवा भाडामा लिएर यो सबै गरेर चाहिँ अब एक ढङ्गबाट अब हाम्रो यो पहिचान नै रहेको माछा पालनमा चाहिँ हामी उभिराखेको। अहिले लगभग लगभग म आफैले गर्न थालेको 7-8 वर्ष भयो, तर यो हामीले माछा खेती गर्न थाले चाहिँ लमसम यो 30-32 वर्ष भयो।
भनेपछि तपाईँको विगतको पहिलाको पुस्ताले पनि यही गर्नुहुन्थ्यो?
हाम्रो पुस्ताउनी नै यही हो भन्दा पनि हुन्छ। हजुरबादेखिबाट सुरु भएको, बुवाले पनि यही गर्नुभयो, अहिले त्यसबाट रूपान्तरण भएर मैले पनि यही नै गरिरहेको छु।
जस्तै नयाँ युवाको जोस छ होइन, नयाँ युवा भएपछि टक्क एउटा अफिसियल काममा लाग्न सबैको इच्छा हुन्छ, तर यो माछा पालन गरिरहँदा कस्तो अनुभूति हुन्छ?
हजुर। अनि त्यो आफआफ्नो कुन सेक्टरमा काम गर्ने त्यो आफआफ्नो रोजाइको विषय हो, होइन। अब हामी चाहिँ अब यही पुस्तौँदेखिबाट यही गाउँमा जन्म्यौँ, हुर्क्यौँ, यो गाउँको माटो हावापानीले चाहिँ छुट्टै किसिमको ऊर्जा दिन्छ कि, अनि त्यही भएर कहिले लागेन, गएको हो, तर त्यहाँ टिक्नै सकिएन।
बाहिर जान मन लाग्दैन, विदेश जान मन लाग्दैन?
कता न कता यो पैसा भन्दा पनि अलिकति माटोमै, आफ्नै परिवेशमै, आफ्नै हावापानीमै ठिक लाग्यो, त्यहीँ दुःख गरौँ, जे हुन्छ त्यही बाँडीचुँडी खाउँ भन्ने हिसाबले चाहिँ गाउँ नै ठिक छ मेरो लागि चाहिँ।
भनेपछि यो भनौँ अब माछा गाउँ भनौँ, अब म यसलाई बोधवन भन्दिनँ, माछा गाउँ भन्छु।
हजुर हजुर, माछा गाउँ।
माछा गाउँलाई एक त सरकारले पनि आधिकारिक रूपमा माछा गाउँ नै भन्दो रहेछ, नेपाल सरकारले पनि होइन।
लगभग कृषि मन्त्रालयको उसमा पनि छ।
ओहो, अब यो माछा गाउँमा कति जति पोखरी होला?
यहाँ नमसम हाम्रो त्यसरी डाटा त सङ्कलन गरेका छैनौँ, तर 1100-1200 पोखरी छन् यहाँ, सब पोखरी छन् गाउँमा।
1100-1200 पोखरी एउटा गाउँमा।
अब यो माछा गाउँ भनेको अब यो टोलको हिसाबमा 2-3वटा टोल छन् यहाँ, 2-4वटा टोल छन्। अब समग्रमा माछा गाउँमा चाहिँ त्यति छ।
भनेपछि त्यति भइरहँदा त यसरी पनि भन्न पायो, एउटा घर पछि पोखरी
एउटा घरमा कम्तीमा पनि एउटा पोखरी चाहिँ छ।
छ। तपाईँको कति छ?
हाम्रो 6-7वटा छ, 6-7वटा।
कति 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 बिघामा होला?
हाम्रो अहिले हामीले चाहिँ 5-6 बिघामा पोखरी छ, अरूमा चाहिँ हामीले अरू खेतीहरू गर्छौँ।
5-6 बिघामा पोखरी। अनि यो डेली माछा मारिन्छ कि?
हाम्रो यो गाउँबाट चाहिँ रेगुलर माछा जान्छ। अब डेली भनेको मतलब हामीले 2-3 महिनामा, 2-2.5 महिना, 3 महिनामा चाहिँ अब माछा चाहिँ छाट्ने भन्छ, त्यो बेच्छौँ यहाँबाट।
ए, भनेपछि एउटा भनौँ अब किसानकोबाट 2 महिना 3 महिनामा एकपटक माछा मारिन्छ, तर यसरी हरेक किसानको घरमा डेली यहाँबाट जान्छ।
डेली यहाँबाट जान्छ, काठमाडौँ जान्छ, जिउँदो माछा रेगुलर यहाँबाट गइरहेको हुन्छ।
काठमाडौँमा जान्छ कि अन्य ठाउँमा जान्छ?
अब अहिले चाहिँ विशेष काठमाडौँ जान्छ, जिउँदो माछा काठमाडौँ जान्छ होइन। पहिला चाहिँ हाम्रो यहाँ जितपुर बजार, कलैया बजार लगायत यहीँ स्थानीय बजारमा खपत हुन्थ्यो पहिला। त्यति बेला चाहिँ वर्षको एकचोटि मात्रै मारिन्थ्यो। अहिले दुई तिनचोटि हामी प्रत्येक किसानले चाहिँ माछा मार्छन्, काठमाडौँ जान्छ। र काठमाडौँमा चाहिँ जिउँदो माछा जुन पाइरहेछन् अहिले उपभोक्ताले, काठमाडौँका जनताले होइन, त्यसको सुरुवातकर्ता पनि हामीहरू हौँ, यही गाउँको मान्छे हो, हामीहरू नै हो होइन, जसले चाहिँ सुरुमा चाहिँ काठमाडौँमा चाहिँ जिउँदो माछा पसल स्थापना गरे जिउँदो माछा पनि बिक्री हुन्छ है, मान्छेले चाहिँ जिउँदै माछा पनि खान पाउँछन् है भन्ने स्थापित गर्ने चाहिँ हामीहरू नै हो, यही गाउँकोले हो, हामीले नै हो।
भनेपछि काठमाडौँमा माछा खुवाउने गाउँ भनेको बाराको कोलबीको बुधवन हो।
जिउँदो माछा, जिउँदो माछा, जिउँदो माछा।
जिउँदो यहाँबाट पठाउनु, त्यहाँबाट मारेर खाने।
अब किन मरेको माछा त भोलिबाट खाइरहेको थियो, जिउँदो माछा चाहिँ सुरुवातकर्ता चाहिँ हामीहरू हौँ। र अहिले ताजा माछा।
भनेपछि ताजा ताजा माछा भन्नु पऱ्यो, जिउँदो भने ताजा माछा भन्नु पऱ्यो। अब यो व्यवसाय गरिरहँदा, यो किसानी गरिरहँदा भनौँ माछा पालन गरिरहँदा चुनौती के को छ?
हजुर हजुर। अब चुनौती यहाँ विभिन्न किसिमका छन्। मुख्य कुरा त चुनौती भनेकै राज्यको कुरा आउँछ। जतातिरबाट नि तपाईँको राज्य असफल भइसकेपछि, राजनीति राम्रो नभइसकेपछि त्यो सबै सेक्टरलाई छुन्छ। त्यसमा हामी कृषि प्रधान देश भनिरहेको छौँ। अनि कृषकहरूको लागि चाहिँ अब यो सरकारले चाहिँ त्यस्तो किसिमको कुनै पनि योजनाहरू नल्याउँदाखेरि चाहिँ किसान मारमा छन् होइन। पहिला एक ढङ्गबाट हाम्रो पानीको सिँचाइको व्यवस्थापन हुन्थ्यो होइन, खोला नालाहरूको पानी हामीले लिएर आउँथ्यौँ। अब अहिले त्यो खोलाको पानी लिएर आउनको लागि समस्या छ, खोला सुकिसकेको छ होइन, त्यसरी लिएर आउन पनि सकिराखेको छैन। अनि तपाईँको डिप बोरिङहरू धसाउनको लागि फेरि लाइनको समस्या छ। हाम्रो त अलिकति पात हल्लिने बित्तिकै, अलिकति चर्को घाम लाग्ने बित्तिकै लाइन जान्छ फेरि बारा जिल्लामा त, यो मैले पनि बुझेको छैन। अनि उता माछा मरिरहेको हुन्छ, पानीको समस्या छ। त्यसपछि पहिलाको जस्तो अलिकति सहज दानाको पनि भएन। अनि जस्तो किसिमको हामीले बिजन बिउ, माछाको बिउहरू पाउन पर्ने हो, त्यो पाइराखेको छैनौँ। अब सरकारी फर्महरूले हामीलाई उपलब्ध गराउन सक्दैन, उसले भ्याउँदैन। र प्राइभेट फर्महरूमा चाहिँ सरकारले अनुगमन गर्दैन, जसले चाहिँ कमसल बिउहरू होइन, अलिकति नराम्रो बिउहरू, अलिक कमजोर माउबाट उत्पादन गरेको, जबरजस्ती उत्पादन गरेका माछाका बिउहरू चाहिँ हामीले लिएर आउन बाध्य भएका छौँ। त्यसले चाहिँ माछाको प्रोडक्सनमै समस्या गर्छ, त्यो कम हुन्छ। अनि अब रोगहरू लागेको बेलामा, अलिकति अरू समस्याहरू भएको बेलामा यहाँ प्राविधिक छैन, प्राविधिकको हामीलाई एकदमै समस्या हुन्छ। हामीले जानेको ढङ्गबाट, जे जानेको छौँ त्यो ढङ्गबाट चाहिँ हामीले यसको व्यवस्थापन गरेका हुन्छौँ। र अर्को मुख्य कुरा चाहिँ बजारीकरणको समस्या। यहाँ चाहिँ तपाईँको पहिला हामी आफैले जाल तानेर माछा पठाउँथ्यौँ, अहिले सिन्डिकेट जस्तो भयो माछामा पनि। अब ठेकदारी प्रथा सुरु भयो, दलाली प्रथा सुरु भयो। अब यसरी भन्दाखेरि धेरैलाई चित्त दुख्छ, अब यसले दलाल भन्यो भनेर। अब बिचौलिया भन्ने र दलाल भन्ने एउटै चिजहरू। अब दलालहरूले के गर्छन् त, उनीहरूले जलवा राखेका हुन्छन्, ल्याउँछन्। अब हाम्रो यहाँ पोखरीमा अब कति बेला जाल तान्ने हो पनि थाहा हुँदैन, कतिमा माछा कतिमा बेच्ने पनि थाहा हुँदैन, तपाईँ केही पनि थाहा हुँदैन। अब त्यो राम भरोसे हामीले यहाँबाट माछा पठाउने हो, हामीसँग अर्को विकल्प पनि छैन। त्यो दलालहरूसँग समन्वय नगरे हाम्रो माछा त कसलाई पठाउने त, फेरि हामीसँग त विकल्प छैन। त्यो एकदमै समस्या हो। अनि पैसा कहिले दिन्छसँग पनि हामीलाई थाहा हुँदैन। अब आफ्नै माछा दियो अनि पैसा लिनको लागि उसँग ए दुनियाँ गुलामी गर्न पर्ने, अथवा झगडा गर्न पर्ने, अब यो सिचुएसन छ अब बजारीकरणको।
भनेपछि पोखरी तपाईँको, तर माछा मार्ने ठेकेदार कसरी ठेकापट्टामा कसरी जान्छ?
ठेकदार, पुरै ठेकदार होइन, उनीहरू आउँछन्। अब जलुवाहरूले काम गरेका छन्, अनि जालको भाडा भनेर 8,000, अब लाखको 8,000, अब त्यो 10,000, अब हेरेर अब यहाँ चाहिँ 8,000 चलाएको छ, त्यो हामीले दिनुपर्छ। अनि त्यसपछि उसले माछा लिएर जान्छ, अनि त्यसपछि गाडीहरू काठमाडौँ जाने गाडीहरू आउँछ अथवा अरू खुद्रा व्यापारीहरू आउँछ, उनीहरूलाई कति दाम लाउँछ उसले लाउँछ, हामीलाई दिनुपर्ने चिज अब उसले दिन्छ, तर त्यो कहिले दिन्छ नि थाहा हुँदैन।
कति दिन्छ तपाईँहरूलाई किलोको भाव उनीहरूले?
अब यो सिजन अनुसार माछाको त्यो सर्टेज अनुसारले चाहिँ दाम बढ्ने र घट्ने हुन्छ। तर हामीले चाहिँ लगभग यो ग्रास कार्प भन्ने माछा हुन्छ, त्यो किलो साइजको चाहिँ 350 नै हो यहाँ होइन, 300 यहाँ।
350 यहाँबाट दिने।
अनि त्यसै तपाईँको अब नैनीहरू सिल्भरहरू हुन्छ, त्यो 200, 210, 20 हुन्छ होइन। अब त्यो छडी माछाहरू हुन्छ, हामीले यहाँ सिजनको बेलामा 170मा हेर्नुहोस्, 160मा पनि बेचेको अनुभव छ हामीलाई, यति त्यो अनुभव छ। 200, 210 यसमा बेच्छौँ। अब त्यसमा फेरि सबैभन्दा समस्या के छ भन्दाखेरि चाहिँ ढाल्टाको समस्या। 5 किलोको पैसा दिन्छ, तर हामीले 6 किलो दिनुपर्छ उसलाई, 6 किलो भन्दा पनि 6.5 किलो जान्छ त्यो। तर यहाँ मात्रै हो, तर यही चाहिँ बारा जिल्लाको हकमा यो हाम्रो बोधवन माछा गाउँ बोधवन छोडेर अन्त सिमरौनगढतिर जानुहुन्छ र अन्त पालिकामा जानुहुन्छ भने त्यहाँ 6.5 किलो छ, त्यो भनेको 7 किलो जान्छ। अब भनेको मतलब त्यहाँका किसानहरू पनि त्यति बोल्न सकिरहेको छैन। किसान त बिचरा न हो, यो हाम्रो भोजपुरी भाषामा भन्दा किसान पिसान रे कि, जसले पनि पिसिरहेको छ।
भनेपछि एक त किलोको भावले 210 रुपियाँ बेचिरहँदा 5 किलोको ठाउँमा 6 किलो दिनुपर्ने हो।
त्यो 6 किलोभन्दा बढी नै जान्छ, 6 किलो त जान्छ नि। अब त्यसमा 5 पोइन्टभन्दा यता आयो भने त्यसको हिसाब हुँदैन, त्यो गन्ती हुँदैन।
ए
अब भन्दाखेरि 5.5 जान्छ होइन, अलिकति बढी नै हालेर लान्छ। त्यसमा पनि उता दक्षिणमा त 6.5 भन्दाखेरि 7 किलै जान्छ। अब यसको केही उपाय छैन।
भनेपछि
अब यही चिज चाहिँ अलिकति हाम्रो यहाँ अब यो सामाजिक परिवेशले गरेर हो अथवा राज्यले हामीलाई हेर्ने दृष्टिकोण फरक परेर हो, चितवनको किसान र यहाँ अलिकति केही फरक पाएको छु। चितवनमा चाहिँ जहाँसम्म मैले बुझेको छु त्यहाँ ढाल्टा चाहिँ हामीले दिएको जति दिन पर्दैन, त्यहाँ कुइन्टलमा 5 किलो, 100 किलोमा 5 किलो चाहिँ पानीको भाग भनेर त्यो हो पनि, किन बढी त्यो दिने चलन छ।
ए
अनि त्यही भएर त्यहाँ चाहिँ अलिकति सिस्टम छ। अनि माछाको दामको हिसाब पनि, रेटको हिसाब पनि यहाँभन्दा चितवनमा चाहिँ केही किसानले चाहिँ रेट लगाउँछ। त्यहाँका मत्स्य व्यवसायी सङ्घले अलिकति किसानको फेभरमा काम गरिरहेको छ। अब यहाँ चाहिँ मैले मत्स्य व्यवसायी सङ्घ छ भनेर सुनेको छु। अब उसको काम कर्तव्य के हो अथवा त्यसले के गर्छ त्यति हामीलाई जानकारी छैन।
जस्तै तपाईँले भन्नुभयो नि प्राविधिकको समस्या छ, यो पालिकामै प्राविधिक छैन कि कम छन्?
हजुर हजुर, यो पालिकामा प्राविधिक भएको चाहिँ मलाई थाहा छैन। अब यहाँ त
जस्तै अब केही इस्यु आयो भने, केही रोग आयो भने चाहिँ कसरी हेरिन्छ त? मानव अब यही पोखरीमा केही रोग आयो भने कसरी उसलाई आइडेन्टिफाई गर्ने?
अब हजुर, अब यसलाई रोग आउँदाखेरि चाहिँ पहिला सुरु त हामी आफै पहिचान गर्छौँ यसको के हुनसक्छ, हामीले घरेलु उपाय आफूले जानेको कुरा चाहिँ हामीले गर्छौँ होइन। अनि यहाँ पर्सनल यो माछाको दबाई पाउने ठाउँमा अब चिनजान भएको प्राविधिक छ, उसँग अलिकति समन्वय गरेर उहाँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही नै हो। तर पालिकाको हकमा चाहिँ हामीलाई थाहा छैन।
जस्तै अब यो भनौँ यो अब देशकै माछा गाउँ भनेर चिनिन्छ, पालिकालाई एक किसिमले भनौँ रोजगार यसले दिइरहेको छ होइन।
हजुर हजुर,
भनेपछि यहाँको मान्छेले आफ्नो जीवन पालन गर्ने नै यही व्यवसायबाट हो।
एकदम।
अनि पालिकाले कमसेकम एउटा प्राविधिक राखिदिनु पर्ने जस्तो लाग्दैन?
अब गर्न पर्ने त धेरै चिज छ, तर कस्तो भने यो त किसानको काममा त पैसा आउँदैन नि त। नेतालाई त अब पैसा पनि चाहिन्छ होला, अब यो आरोप लगाए जस्तो हुन्छ होला। अब यहाँ त किसानको काम त तपाईँ गरिदिन पर्ने हुन्छ। अब केही त्यो फ्री फन्डमा केही पनि पैसै नआउने ठाउँमा, कमिसनै नआउने ठाउँमा, त्यो ठाउँमा काम गरियो भने त देश त विकास भइहाल्छ नि फेरि। अनि फेरि त्यही नेताहरू त कसरी जितेर आउँछ त?
भनेपछि पालिकाले यो माछा पालनमा कुनै पनि किसिमको सहयोग गरेको छैन।
केही पनि गरेको छैन। अहिले तपाईँले गएर पालिकालाई सोध्नुभयो, अब उहाँ केन्द्रको मन्त्रीलाई सोध्नुभयो भने त मैले अचक्कली गरेको छु, सबै किसान त धनी भइसक्यो भन्छ नि। उसले त भन्नु एउटा चिज हो, तपाईँले देखिरहनु भएको छ के भएको छ छैन, देखिरहनु भएको छ नि।
जस्तै सुनिन्छ नि माछा गाउँमा बोधवनबाट माछा पालन गरेर मान्छे करोडपति भएको भनिन्छ नि, त्यो चाहिँ के हो?
अब यो भन्ने कुरा एउटा चिज हो होइन, अब हुँदै नहुने भन्ने चाहिँ होइन। तपाईँले अब साधारणतया आफ्नो ढङ्गबाट जीविकोपार्जन गर्न चाहिँ तपाईँले सक्नुहुन्छ, तर त्यो एकदमै करोडौँ कमायो, अर्बौँ कमायो, माछाबाट यति कमायो भनेर भन्दाखेरि त्यसो भए त यो गाउँको त एकजना पनि मान्छे त युवाहरू त विदेश जान नपर्ने हो नि। यदि उसले यहीँ करोडौँ कमाउँछ, लाखौँ कमाउँछ भने ऊ विदेशमा गएर त्यो खाडीमा गएर बेल्चा हान्न जान्छ? उसले यहाँ कमाउन नसकेर ऊ तपाईँको बाध्य भएर 20-30 हजार रुपियाँ काम गर्न गएको होइन। त्यस कारण यो चाहिँ भन्ने कुरा हो, त्यस्तो केही पनि होइन।
अनि जो आउँछन् नि म माछा पालन गरेर करोडपति भएँ, त्यो चाहिँ के हो?
अब त्यसको विषयमा चाहिँ अब मैले हुँदै होइन भनेर भने अब त्यो होला कसैको 100-150 बिघा जग्गा होला, त्यसमा उहाँले खेती गरिरहनु भएको होला होइन। अब कसैलाई अब कागजमै माछा पाल्ने, कागजमै माछा उत्पादन गर्ने, कागजमै माछा बेल्ने, अनि कागजै मिलाएर अब अनुदान आउने मान्छेलाई मानौँ न, अब त मलाई नै अब 2 करोड अनुदान आयो भने अनि म करोडपति भइनँ त। त्यस्तो केही हुनसक्छ मलाई थाहा भएन, तर हामीले चाहिँ करोड कमाएको छैनौँ।
तपाईँले कति पाउनुभएको छ अनुदान?
मैले आजसम्म यो हामी जन्मिनुभन्दा अगाडि अब हामी भर्खर भर्खर सानो हुँदाखेरि गरेको, आजसम्म अनुदान भनेको कस्तो हुन्छ मलाई थाहा छैन। 1 रुपियाँ अनुदान हामीले लिएको छैन र यहाँको कुनै पनि साँच्चीकै किसान जो छ त्यसले 1 रुपियाँ पनि अनुदान लिएको छैन।
ए भनेपछि यत्रो ठुलो माछा गाउँमा वास्तविक किसानले अनुदान पाएका छैनन्?
छैन।
अनि अनुदान कहाँ गयो त?
अब त्यो अनुदान त अब त्यो अनुदान दिने मान्छेलाई सोध्न पर्यो। अब हामीलाई त थाहै हुँदैन कहाँबाट आउँछ अनुदान, कहाँबाट आउँछ नि हामीलाई थाहा छैन, किसानलाई त कसरी ल्याउने थाहा छैन।
भनेपछि खल्तीको फर्मले अनुदान लियो तर वास्तविक किसानले भने अनुदान पाएनन्।
अब हामीले नपाएपछि त हामीले के भन्छौँ त? हामीलाई थाहा छैन अनुदान भनेको, तर नेपाल सरकारको अनुदान चाहिँ बाँडिरहेको छ भनेपछि कसलाई गयो त भन्दाखेरि त अब के अनुमान लाउने त? आरोप होइन नि यो त, अनुमान के लाउने? अब हामीले किसानले पाएको छैनौँ, अनि त्यसै अनुदान त सिद्धियो।
जस्तै यो जुन पोखरी छ नि, यो तपाईँको आफ्नै पोखरी हो?
हजुर हो, आफ्नै पोखरी हो।
यो कति कति एरियामा होला?
यो 1 बिघा अलिक बढी छ, 21-22 कट्ठामा छ।
1 बिघाभन्दा बढी। यसमा 3 महिनामा एकपटक माछा मारिन्छ होइन? कति जति माछा निस्किन्छ एकचोटिमा?
हामीले अब त्यो हेरेर हुन्छ, हामीले 5-6 कुइन्टल। अब यो यसलाई चाहिँ यसरी बुझौँ न, अब हामीले यसलाई चाहिँ एक वर्षमा कट्ठाको 2 कुइन्टलको हिसाबले तपाईँको 35-40 कुइन्टल, अब अलिकति हामीले राम्रो गर्न सक्यो भने 45 कुइन्टल, त्योभन्दा अलिकति राम्रो भने 50 कुइन्टल कसै कसैले उ गर्छन्। हामीले त्योभन्दा बढी चाहिँ बढ्न सकेका छैनौँ।
ए कट्ठाको?
कट्ठाको चाहिँ 2 कुइन्टलको हिसाबले चाहिँ एभरेजमा हामी त्यसको अलिकति तलमाथिको हिसाबमा चाहिँ उत्पादन गर्छौँ।
ए ए भनेपछि अब एक वर्षमा यो पोखरीले तपाईँलाई कति आम्दानी दिन्छ अनुमान?
अब अनुमानित आम्दानी अब यसमा सबै हिसाब किताब खर्च जोडेर भन्नु ठ्याक्कै यति भन्दा पनि तपाईँको एक बिघा पोखरीले चाहिँ तपाईँको दुई चारजना परिवारलाई चाहिँ जस खानालाई पुग्छ भनौँ न, खाना पुग्छ।
खानालाई पुग्छ। अनि अब तपाईँको यो माछा प्रयोग गरेर ठेकदारले कति कमाउँछ?
अब त्यो त तपाईँको अब त्यो त हामीले अनुमान लाउनै सक्दैन। अब त्यो त कस्तो भन्दाखेरि अब त्यो त न त किन उसले ठेकापट्टा गरेर हिँड्न पर्थ्यो, किन दलाली गर्नु पर्थ्यो र, त्यो कमाउने भएर त हिँड्यो हो नि।
तपाईँहरूभन्दा बढी कमाउँछन् कि कम कमाउँछन्? भनेपछि मेहनत गर्ने किसानले आफ्नो पेट मात्र पाल्न सक्यो, तर पछि बिचमा भनौँ एक किसिमले ठेकदार आएर पैसाहरू उसले उठाएर लग्यो।
अब यो चाहिँ नेपालको नै समस्या हो। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ, अलिकति राजनीतिक शब्दावली जस्तो लाग्छ, तर भने यो दलाल पुँजीवाद भनेकै यही हो। प्रत्येक चिजमा चाहिँ दलालीकरण हुन्छ, बुझ्नु भएन? किनभने नेपालको प्रत्येक किसानहरू किन मर्कामा छन् भन्दाखेरि त्यहाँ किसान छन्, त्यहाँ श्रमजीवी छन् र त्यहाँ बिचौलिया दलालहरू छन्। त्यो बिचौलिया दलालहरूले बजारसम्म लिएर जानको लागि चाहिँ उता व्यापारीसँग र यता किसानसँग बिचमा बसेर जसले राजनीतिक साँठगाँठ गरेर चाहिँ तपाईँको सामान लिएर जाने उहाँ यताउति गर्छन्, तिनले तपाईँको समस्या पारिरहेको छन्। यसलाई कसरी निषेध गर्ने भन्ने चाहिँ सरकारसँग कुनै मापदण्डै छैन।
यस्तो यी सबै दानाहरू हो?
हजुर, यो दानाहरू हामीले यही दाना भिजाएर अब फुलाएको छौँ, पिना हो, अनि हामी यहाँ प्रयोग गर्छौँ।
ए ए ए डेली डेली हालिन्छ?
डेली हालिन्छ, रेगुलर। अब हप्तामा एक दिन अथवा दुई हप्तामा एक दिन यो हेरेर कन्डिसन हेरेर एक दिन हामी होल्ड गर्छौँ, हाल्दैनौँ।
ए जस्तै पालिकाको केही योजना छ कि छैन यो माछा पालन गाउँको लागि?
अब त्यो चाहिँ अब मेयर साहबलाई थाहा होला अथवा पालिकाको अब प्रतिनिधिहरूलाई थाहा होला, अब हामीलाई त थाहा छैन। अब उहाँहरूले के योजना बनाउनु भएको छ, कागजमा के छ अथवा फिल्डमा अब उहाँका आफ्नो मान्छेहरू को छन्, त्यहाँ गएर के गर्नुपर्ने त्यो हामीलाई थाहा भएन। तर योभन्दा अगाडि पनि जुन अघि मैले रेट भाउको दरको कुरा गरेँ, जसरी यहाँ किसानहरूलाई चाहिँ आफ्नो सामानको मूल्य त आफूले लगाउन पाएको छैन भने त्यो त किसानको अधिकार पनि हो। त्यो खोसिरहेको हकमा चाहिँ मैले योभन्दा अगाडिको मेयर्सलाई पनि ध्यान आकर्षण गराएको थिएँ कि यसलाई चाहिँ अलिकति समन्वय गरौँ। हाम्रै पालिका चाहिँ बारा जिल्लामा तपाईँको अग्रणी छ र त्यसमा पनि एउटा खुसीको कुरो के हो त भन्दाखेरि चाहिँ बारा जिल्ला चाहिँ नेपालकै सबैभन्दा धेरै माछा प्रडक्ट गर्ने जिल्लामा पर्छ है, उत्पादन गर्ने जिल्लामा पर्छ। त्यसमा कोल्हवी नगरपालिका, त्यसमा पनि माछा गाउँ बुधवन भएको हिसाबले चाहिँ अलिकति सबैले समन्वय गरिदिनु र कम्तीमा पनि सिमरौनगढ नगरपालिका, जितपुर सिमरा नगरपालिका, बारागढी गाउँपालिका, तपाईँको कलैया, फेटा लगायत अलिकति माछा बेसी उत्पादन हुने ठाउँमा चाहिँ ठाउँका मेयर साहबहरूलाई बरु कोल्हवीमै बोलाउँ र एक ढङ्गबाट चाहिँ माछाको दर रेट भाउ तय गरौँ। योभन्दा तल चाहिँ हाम्रो पालिकामा हामी दिँदैनौँ है। सकेसम्म त 16वटै पालिकाका मेयरहरूलाई बोलाएर चाहिँ यतिभन्दा तल हामी माछा नदिने, यो साइजको यति र ढाल्टा चाहिँ हामीले जसरी चितवनमा छ त्यसरी किलोमा 5 किलो, 100 किलोमा 5 किलोभन्दा बढी हामी दिँदैनौँ भनेर उहाँले नियम लगायो भने यहाँ कुन चाहिँ बिचौलियाले चाहिँ अथवा कसले चाहिँ लिएर जान्छ? लिएर जाँदैन नि।
भनेपछि तपाईँहरूको मूल्य निर्धारण गरिदिनु पर्यो।
मूल्य निर्धारण गर्ने, मूल्य निर्धारण के त हामीले हाम्रो वस्तुको मूल्य लाउन पाउनु पर्यो, हाम्रो माछाको मूल्य हामीले लाउन पाउनु पर्यो। उत्पादन गर्ने हामी, श्रम गर्ने हामी, लगानी लाउने हामी, अनि हाम्रो माछाको रेट चाहिँ अरूले लाउँदाखेरि त्यो त अन्याय हो नि।
जस्तै एउटा सामान्य रोहु माछाको कुरा गर्ने हो भने हामीले बजारबाट अहिले किन्दाखेरि पनि ठुलो माछा छ भने 450 भन्दा कममा पाउँदैनौँ हामी।
हजुर, पाउँदैन।
यहाँबाट कतिमा दिनुहुन्छ तपाईँहरू?
अब यहाँ 450, काठमाडौँमा 500-600 रुपियाँ लिन्छन् होइन। अब यहाँ हामीले अहिले अलिकति भाउ आएको बेला 300, 320 होइन भने त्यो 280, 270 हो। यसको त्यो कन्डिसन हेरेर हुन्छ त्यो रेट।
भनेपछि एकैचोटि मार्केटमा गएपछि डबल।
लगभग 100 रुपियाँको 100 भन्दा माथिको डिफ्रेन्स पर्छ नै किलोमा।
जस्तै सरकारले भन्छ नि कुनै पनि सामान किन्दाखेरि पर्चेस गर्दाखेरि त्यसमा 40%सम्म अधिकतम 40%सम्म प्रोफिट लिन पाइन्छ।
हजुर हजुर।
यहाँ त सिधै बढी भयो।
अब यहाँ त अब उपभोक्ताको माग के छ अनि बिचौलियालाई के लागेको छ होइन। उपभोक्ताको माग बढी भयो भनेदेखि सामान अलिकति हामीसँग कम लिएर गएर ह्वात्तै दाम बढाइदिने, अब त्यो उनीहरूले के गर्छन्, अब त्यो उनीहरूले दाम रेटहरू लाउने हो।
जस्तै यो यति ठुलो पोखरी छ होइन, यो एउटा मात्र भयो, यो यस्तै छ तपाईँसँग कैयौँ दर्जनौँ छ होइन।
हजुर, औ छ छ
भनेपछि हामी चितवनको माहौल हेर्ने हो भने अथवा देशको अन्य पालिका जो आफैमा समृद्ध भइसकेका छन् उनीहरूले के गर्छन् भने आफ्नो पालिकामा भएको किसानहरूको समस्यालाई समाधान गर्नको लागि आफ्नै पालिका क्षेत्रबाट योजना ल्याउँछन्, कार्यक्रम ल्याउँछन्।
हजुर हजुर।
बारामा त्यो किसिमको देखिएको छैन।
देखिएको भए त मसँग आइपुग्नु पऱ्यो नि, किसान म हो, तपाईँले प्रश्न गर्यो मलाई त्यो सम्बन्धी थाहै छैन भनेपछि अब उहाँले ल्याउनु नै भएको छैन भनौँला, ल्याउनु भयो होला, तर म भठामा त आइपुगेको छैन। लक्षित वर्ग भठामा जबसम्म तपाईँको कार्यक्रम आइपुग्दैन तबसम्म त्यो कार्यक्रम आएको भनेर कसरी मान्ने?
भनेपछि कार्यक्रम आएको हुनसक्छ तर वास्तविक किसान थिम आउन सकेन, आएन।
मलाई थाहा छैन, हामीलाई थाहा छैन। अब को किसान भठामा गएको छ त्यो उहाँहरू जानु।
जस्तै अहिले अब के भन्छ नि, अब विगतको त 35 वर्षदेखि यो देश कसरी चलिरहेको छ भनेर सबैलाई थाहा छ।
हजुर।
अहिले नयाँ नेतृत्वको सरकार आइसकेपछि सुधार आउँछ भनिरहेका छन्, सरकारले पनि हामीले सबै कुराको मूल्य निर्धारण गर्छौँ भनिरहेको छ, कतिको विश्वास छ?
हजुर हजुर। अब म त्यति धेरै विश्वस्त त छैन, तर विश्वास नगरी पनि त हामीसँग अर्को विकल्प छैन। आश गरौँ भर नपरौँ भने जस्तो कसो कर्मचारी तन्त्र त्यही हो, सिस्टम त्यही हो, खालि व्यक्ति परिवर्तन भएको, व्यक्ति मात्रै परिवर्तन गरेर उहाँले सबै चिज चाहिँ कायापलटै गर्नुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेँ। तर केही सकारात्मक सुधारहरू चाहिँ गर्न सक्नुहुन्छ। जसरी अघि मैले भने यहीँ पालिकाकै अध्यक्षले पनि, मेयर साहबले पनि, यहीँ बारा जिल्लाको हाम्रो सौडा पालिकाको अध्यक्ष चाहिँ मेयर साहब चाहिँ एक ठाउँमा बसेर एउटा यो माछा किसानको विषयमा एउटा निर्णय गरिदिनु भयो भने त्यो लगभग लगभग धेरै समस्या हल हुन्छ नि। तपाईँको अहिले सबभन्दा ठुलो समस्या अहिले दुध उत्पादनमा छ हेर्नुहोस्, किन हामी त दुध पनि काम गर्छौँ, हाम्रो त गाई भैँसी पनि छ। अब भयो के छ भन्दाखेरि दुधमा चाहिँ अहिले तपाईँको यहाँ जसरी माछामा दलालहरू आयो त्यहाँ पनि ढाडे बिरालाहरू छन्, दुध खान पल्केका छन् ती। त्यो तपाईँले इन्भेस्टिगेसन गर्नुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस् पत्रकार साथीहरूले। त्यहाँ तपाईँको हामीसँग यहाँबाट दुध लिएर जान्छन् तपाईँको 40 रुपियाँ 50 रुपियाँ गाईको दुध होइन, तपाईँको भैँसीको दुध 90 95 कति होला। अब उहाँ तपाईँ जानु त के हामीले पानी नहालिकन दिन पर्ने, अलिकति त्यहाँ पानी मिसायो भने किसान चाहिँ दुई नम्बरी हुने। अनि तपाईँले डेरीबाट किनेको डिडिसीले दिएको दुधमा पानी मिसाएको छ कि छैन? हामीले दिएको जस्तै दुध उसले दिएको छ, त्यहाँबाट घिउ निकाले होला, नौनी निकालेर सबै निकालेर अनि दुध पानी जस्तो दुध चाहिँ तपाईँलाई बेचिरहेको छ। त्यो सरकारकै मातहतमा सरकारकै निगरानीमा गरिरहेको छ, त्यो अपराध हो कि होइन? किसानले जस्तो सामान दिन्छ त्यस्तै सामान उपभोक्ताले खान पाउने होइन, तर उपभोक्ताले त्यो पाउँदैन। अनि अर्को कुरो, यहाँबाट हामीले पानी नहालिकन लान्छौँ, अब त्यहाँ लगाएको ठाउँमा कति पानी हालेर उनीहरूलाई लान्छ, त्यो पानीको पैसा पनि उनीहरूलाई, हाम्रो दुधको बढी नाप्छ त्यो पनि उनीहरूलाई फाइट नाप्छन्। हामीलाई किन्न जाँदाखेरि फाइट नापेर दिएको छ दुध, तपाईँले कहिले फाइट नापेर किन्नु भएको? अनि त्यो फाइट किन नापेको? तपाईँले किसानसँग फाइट नापेर दुध किनिसकेपछि यति फाइटको तपाईँलाई यति पर्छ दिनु पऱ्यो नि त।
ए भनेपछि तपाईँहरूले दुध बेच्दाखेरि फ्याट नाप्दो रहेछन् यहीँ।
यहीँ फ्याट नापेर त्यही अनुसारको पैसा दिन्छन् हामीलाई, अब त्यो पैसा पनि पाइँदैन, त्यो उधारो हो, त्यो 2-3 महिनापछि त्यसको कहिले आउँछ त्यो ठेगान हुँदैन।
एउटा अझै हामीले के बुझ्नुपर्छ भने जसरी किसानहरूसँग त्यो फ्याट नापेर दुध किनिरहँदा हामी उपभोक्ताले पनि सरकारले एउटा यस्तो नियम लगाओस् कि नजिकै जहाँ जहाँ ती डेरीहरू छन् त्यहाँ एउटा व्यवस्थापन गरोस्, अथवा उपभोक्ताले चाहेको खण्डमा आफैले पनि उसँग फ्याट नाप्ने मेसिन मागेर हामी फ्याट नाप्न सक्ने एउटा वातावरण चाहिँ बनाइदिनुपर्छ।
हजुर हजुर अँ अँ हो हो अँ त्यो पाइयो नि त।
त्यसले गर्दा उपभोक्ता पनि जोगियो र जो बिचौलिया आफू पैसा खानको लागि पल्केका छन् उनीहरूलाई पनि सबक सिकाउन सकिन्छ।
अँ एकदमै। अहिले त गाउँघरमा तपाईँ हेर्नु दुधको कारोबार गर्ने मान्छेहरू बढेका छन्, याद गर्नुभएको? त्यो किन बढ्यो होला नि त? त्यहाँ त्यही तपाईँको दुध चोर्न पाइन्छ, त्यो दुध चोरिरहेको छ किसानको तपाईँको श्रम शोषण गर्न पाइन्छ। तपाईँ किसानसँग एउटा दर भाउमा लिने, एउटा फ्याट नाप्ने अनि उपभोक्तालाई त्यही अनुसारले दिनु पर्दैन हो। व्यापारीले तपाईँको किनेको छ भने त्यसमा अघि तपाईँले भन्नुभएको जस्तो कति नाफा लिन त्यो नाफा लिएर जस्ताको त्यस्तै किसानबाट लिएको चिज जस्ताको त्यस्तै उपभोक्ताबाट पुऱ्याउनु पर्दैन, तर त्यो त पुऱ्याइरहेको छैन। अनि उनीहरूले जे गर्दा पनि त्यो ठिक, राज्यले गर्दा ठिक, अनि त्यो किसान चाहिँ तपाईँको सधैँ मार्कामा परिरहन पर्ने। अनि किसान त बिचरा न हो, किसान त बोल्न सक्दैन बिचरा, ऊ आफै समस्यामा छ। उसको तपाईँको घरमा त यही माछा बेचेर अथवा दुध बेचेर भात खान पर्छ, स्कुलको फी तिर्नुपर्छ, औषधि उपचार गर्नुपर्छ। भोलि फ्याट्ट केही बोलिदिउँला रे, भोलि अब दलालहरूले माछा उठाइदिएन भने अब हाम्रो परिवार कसरी चल्छ? त्यो भएर चाहिँ किसान चाहिँ दबाबमा चुइक्क केही बोल्न सक्दैन। अनि कोही आयो भने होइन सबै ठिकै छ भनेर उसले भित्र पीडा भए पनि बाहिर चाहिँ खुसीको हाँसो हाँस्न परेको छ। अनि त्यो देखाएर चाहिँ सरकारले चाहिँ किसान सब खुसी छन् भनेर जस्तो किसिमबाट ब्ल्याकमेलिङ गरिरहेको छ नि, यो चाहिँ ब्ल्याकमेलिङ हो, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। यो सरकारले त्यो अन्त्य गर्नुपर्छ।
ऋण कतिको छ?
ऋण त अब किसानलाई ऋण हुँदैन, यो त भन्नै पर्दैन। त्यही हो, अब ऋण लिएर आयो, यो पोखरीमा इन्भेस्ट गर्यो, अनि त्यही पोखरीबाट अलिकति आउँछ, त्यसमा अलिकति आफ्नो जीविकोपार्जन गर्यो, फेरि ऋण तिर्यो, यसै गरी चलिरहेको छ हाम्रो।
जस्तै यहाँ धेरै सहकारी होलान् होइन, धेरै सहकारी होलान्, तर हामीले यसो सुनिरहँदा अथवा मिडियामा आइरहँदा मधेस प्रदेशमै कृषि सहकारीहरू जुन हुन्छन् उनीहरू चाहिँ एकदमै राम्रो छन् भनेर सुनिन्छ।
हजुर हजुर हजुर
उनीहरू चाहिँ कस्तो छन् वास्तवमा एउटा किसानको मुखबाटै, बाहिर त सुनिरहँदा ठिकै हो, तर एउटा किसानको आँखामा ती सहकारीहरू कस्तो हुन्?
हजुर अँ हजुर। अब यो सरकारले निकालेको डाटामा त अस्ति भर्खर पनि अर्थमन्त्रीले, योभन्दा अगाडिको अर्थमन्त्रीले पनि अहिलेको अर्थमन्त्रीले पनि निकाल्नु भएको थियो, नेपाल चाहिँ पहिलाभन्दा पुरै धनी भइसकेको छ, हामी एकदम गजब ठुलो एकदम धनी मुलुक भइसकेका छौँ भनेर भनेको होइन डाटामा। अब धनी छौँ कि के छौँ त, अब घरमा पानी चुहिएर बाटा थाप्न पछि थाहा हुन्छ।
हामी त त्यो अवस्थाबाट गुज्रिरहेको छौँ। को धनी भयो त्यो थाहा भएन। 100जना मान्छे छन्, 100जनामा एकजना कोही अरबपति होला अरे, ऊ खरबपति भयो। त्यो खरब पैसा त 100जना बाँड्दाखेरि त धनी भएको देखिन्छ नि, तर त्यो एकजना अरबपति खरबपति भएको त्यो 99जना चाहिँ अझै झन् गरिब भएको छ कि। त्यो सरकारको डाटाले देखाउने चिज एउटा हुन्छ, तर वास्तविकता अर्को हुन्छ। त्यस्तै गरी तपाईँले भन्नुभएको थियो जुन यो सहकारीको कुरा गर्नुभयो, कृषि सहकारी नामै, कृषि सहकारीले कृषि काममा केही गरेकै छैन भन्नुभयो भने कसरी छैन भनौँ, होइन भने तपाईँले के चाहिँ पत्रकार साथीहरूलाई के भन्नु त, तपाईँले चाहिँ जति पनि नेपालभरि कृषि सहकारी छन् तिनले ऋण लिएर आएको पैसा, तिनले पाएको अनुदानहरू चाहिँ ऊ आफैले कति चाहिँ किसानको हकमा खर्च गर्यो र ऊ आफूले कुन खेती गरिरहेको छ अथवा कृषकको लागि चाहिँ अथवा कृषि उत्पादन गर्नको लागि खर्च गर्यो, मलाई एउटा पनि बताइदिनुहोस् त। छन् है, फेरि मैले कुनै छँदै नभएको छैन, केही छ।
जस्तै हामी डुमरबानामै हेर्ने हो भने त्यहाँको कृषि सहकारीले आफ्नै एउटा भनौँ धानको मेसिन राखेको छ होइन, आफ्नो सेवाग्राहीलाई भनौँ उसले ट्रेनिङ पनि दिने गरेको छ।
हजुर हजुर हजुर
त्यस्ता उसले धेरै कामहरू किसानसँग सामान एकदम सुपथ मूल्यमा सामान किन्छ र फेरि किसानलाई नै त्यो बेच्न लगाउँछ, त्यस्ता पनि सहकारी छन् नि।
हो छन्। त्यो सहकारीहरू चाहिँ एकदम नगन्य मात्रामा थोरै छन्, राम्रो गर्दै नगरेका सहकारीहरू चाहिँ छैनन् भन्न मिल्दैन, छन् तर ती थोरै छन्। तर अधिकांश सहकारीहरू चाहिँ कसरी चलिरहेको छ एकचोटि इन्भेस्टिगेसन गर्नु होला तपाईँहरूले, त्यसपछि थाहा भइहाल्छ। त्यो किसानको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको किसानको चाहिँ नाम बेच्न सजिलो हुन्छ। अब कस्तो भन्दा अहिले हाम्रो सिस्टम चलाएको छ नि, काहीँ क्युआर कोड पठाए अथवा केही पठाए अनि एउटा गरिब बिचराको त्यो एकदम झुत्रे मुत्रे गरिब त्यो घाउ लागेको एकदमै दुखी मान्छेको फोटो देखाएर चाहिँ अनि पैसा लिने अनि उसलाई फोटो खिचेर एउटा चाउचाउ दिने जुन सिस्टम चलाएको छ नि, त्यस्तै गरिब दुखी केही नभएको चाहिँ बिचरा मान्छे किसान हो। अनि किसानको फोटो खिचेर यसो हामीले गरेका छौँ भनेर देखाउँदाखेरि त ऊ धेरै ठुलो मान्छे हुने भयो नि त, धेरै ठुलो समाजसेवी हुने भयो। उनीहरूले समाजसेवा गरेको देखाउनको लागि, उनीहरूको राजनीति गरेको देखाउनको लागि हामी जस्ता किसानहरूलाई चाहिँ प्रयोग गरेका हुन्,
भनेपछि तपाईँले भन्न खोजेको आशय के हो भने 100जना किसानबाट एकजना धनी हुन्छ र सरकारले त्यो समग्र सबै किसानको जिडिपी उसले देखाउने गरेको छ।
देखाउँछ। त्यो एकजना पनि कसरी धनी भयो भनेर इन्भेस्टिगेसन गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
ऊ पनि दुई नम्बर काम गरेर भएको हो।
दुई नम्बरी गऱ्यो भनेर त कसरी भन्नु, उहाँले अब त्यो कमाएको चिजलाई कसरी दुई नम्बर भने, कानुनले एक नम्बर भनेर वैधता दिइसकेपछि हामीले कानुनभन्दा बाहिर गएर दुई नम्बरी गरे त भन्न मिल्दैन। कमाएको पनि छन्, कमाउन पनि सक्छन्, तर हामी जस्तो जो साधारण खेतीबाटै जीविकोपार्जन गर्ने किसानहरू छौँ नि, व्यावसायिक भन्दा पनि हामी त कस्तो भन्दा व्यावसायिक भए पनि हाम्रो त यही माछाबाटै आएको पैसाले भात खानुपर्छ क्या, स्कुलको फी तिर्नुपर्छ। त्यस्तो किसानहरू चाहिँ सबभन्दा बढी मार्कामा जसले चाहिँ तपाईँको कृषि व्यवसायबाट चाहिँ भात खान पर्दैन हो, उनीहरू नाफामा गएको हुन सक्छन्, त्यो मलाई थाहा भएन। तर हामी जो चाहिँ कृषिमै आत्मनिर्भर छौँ उसलाई चाहिँ समस्या छ।
जस्तै कृषि क्षेत्रमा एउटा गम्भीर आरोप लाग्ने गरेको छ।
हजुर
आरोप के लाग्छ भने एउटा सामान्य कृषक बाहेकको कृषक जो आफूलाई ठुलो कृषक भन्छ, खासमा धेरै यस्ता मान्छे छन् जो ब्ल्याक मनीलाई व्हाइट मनी गर्नको लागि भए पनि खेती किसानी गरिरहेका छन्।
हजुर
अनुदान आएपछि करोडौँ अनुदान आयो, त्यसपछि मेरो सबै पैसा म त्यसमै मिलाएर मेरो ब्ल्याक मनी व्हाइट मनी भइहाल्छ भनेर त्यो सोच भएका मान्छे पनि आएका छन्।
हजुर।
त्यो चाहिँ के हो खासमा?
अब यो तपाईँले भन्नुभएको कुरो बहुत गम्भीर विषय उठाउनु भयो होइन।
यो छ कि छैन? यो छ कि छैन?
यो हामीले पनि सुनेका छौँ। अब कोही व्यक्तिमाथि कसरी कोट गऱ्यौँ अथवा कोही व्यक्तिमाथि त्यसरी आरोप लगायौँ भनेदेखि कानुनले त्यो कुरा मान्दैन। तर रियल कुरा चाहिँ तपाईँले जे भन्नुभयो नि त्यो भएर पत्रकार साथीहरूले चाहिँ यो विषयमा उठानै गरेको छैनन् र सरकार त मुखदर्शक हो, उसले नै त्यो वैधता दिइरहेको छ, एकदम मजाले छ।
तर यो छ
तर हामी प्रमाणित चाहिँ गर्न सक्दैनौँ।
भनेपछि त्यति एकदम ऊ छन्, पर्फेक्ट छन् काम गर्नमा।
अब किन भन्दाखेरि अब यसको एउटा कुरा के भन्दाखेरि अब हामीले 30औँ वर्ष भयो पोखरी गरेको होइन। अब हामीले चाहिँ यहाँबाट कति नाफा कमाउन सकिन्छ अथवा यसलाई कति बढाउन सकिन्छ यही अवस्था भन्दा हामीलाई त थाहा छ नि त। अनि तपाईँले यहाँबाट यो एक बिघा खेतीबाट मलाई 4-5 जना परिवार पाल्न पुगेको ठाउँमा यो एक बिघा खेतीबाट 1 करोड कमाएको तपाईँले लिस्ट निकाल्नुहुन्छ भने कानुनले त वैधता देला, तर के यहाँबाट 1 करोड कमाइन्छ त? तपाईँले भन्न खोज्नु भएको आशय त त्यो हुनसक्छ नि होइन। त्यो हिसाबबाट त के हो त त्यसलाई के भन्ने? तर वैधता चाहिँ पायो है त्यसले, फेरि
भनेपछि म एकदम दिन रात काम गरिरहँदा म 1 लाख कमाउँछु, तर ऊ आएपछि 5 लाख कमाइदिन्छ,
कमाउँछ
तर ऊभन्दा फेरि काम गर्ने मान्छे म।
हो। यो त्यही त अघि पनि मैले भने कि यो श्रम शोषण भन्छ कि यो श्रमजीवी किसानहरू चाहिँ सबै मर्कामै छन्। अझै तपाईँ पत्रकारिता क्षेत्र कुरा तपाईँ जस्तो श्रमजीवी पत्रकार छ यहाँ आउनु भएको छ, किसानको फिल्ड भिजिट गरेर चाहिँ किसानको अन्तर्वार्ता लिइरहनु भएको छ र किसानको समस्या चाहिँ राज्यसँग पुर्याउनको लागि सहयोग गरिरहनु भएको छ। तपाईँको जीविकोपार्जन कसरी भइरहेको छ? यो सरकारले पत्रकार महासङ्घले त्यो हेरेको छ। तर काठमाडौँको एसीमा बसेर कुनै मिडियामा कसै कुनै व्यापारीको अथवा केही कुनै नेताको केही चिज थाहा पाएर बार्गेनिङ गरेका पत्रकारहरू हुन सक्छन्, तिनका अवस्था हेर्नु त। तर तीभन्दा धेरै त तपाईँको मेहनत त तपाईँले गर्नुभएको छ नि, तर तपाईँको अवस्था हेर्नुहोस्। त्यस्तै हो हामी किसान पनि। जो श्रमजीवी हुन्छ नि, पसिना बगाउँछ नि, त्यो नेपालमा चाहिँ सधैँ पीडित छ, आज पनि छ, हिजो पनि थियो, र भोलि त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले गर्नुपर्ने भूमिका चाहिँ गर्नुपर्ने हुन्छ। अब यो सरकारले अलिकति केही सहयोग गरेदेखि।
अब सटिकमा अन्तिममा यहाँ अब तीन तहको सरकार छ, सटिकमा तीन तहको सरकारसँग तीनटा माग के हुनसक्छ?
हजुर, तपाईँले भन्नुभएको जस्तो यो हामीलाई कुनै अनुदानहरू अथवा पैसा दियोस् राज्यले, हाम्रो कामै नगरे हामीले खाना पाऊँ भनेर हामीले भन्दैनौँ। हामीलाई सटिक कुरा गर्ने भने चाहिँ हामीलाई पहिला सुरु चाहिँ हाम्रो कम्तीमा पनि पानीको सिँचाइको व्यवस्थापन गरिदिनु पऱ्यो सरकारले, होइन? अनि बिउ बिजनको उन्नत जातको बिउ बिजनको व्यवस्थापन गरिदिनु पऱ्यो। अनि दानाको व्यवस्थापन चाहिँ सहज र सरल ढङ्गबाट हुनु पऱ्यो, होइन? अनि हामीलाई एउटा यही ठाउँलाई, यही गाउँलाई बुझेको प्राविधिक र हाम्रो माछा कसरी उत्पादन वृद्धि गर्न सकिन्छ प्राविधिकको व्यवस्थापन गरिदिनु पर्यो। र अर्को मुख्य कुरा भनेको चाहिँ हाम्रो बजारको व्यवस्थापन गरिदिनु पर्यो। यी 4-5वटा मागहरू चाहिँ सरकारले, अब स्थानीय तहले, केन्द्र सरकारले हामीलाई श्रमजीवी किसानलाई टार्गेट गरेर यो यति समस्या समाधान गर्यो भने, गरिदियो भने चाहिँ हामीले पनि केही नाफा कमाउन सक्छौँ। र अर्को कुरो चाहिँ हाम्रो उत्पादन पनि बढ्छ, एकदम 100% उत्पादन पनि बढ्छ भनेर चाहिँ हामी सरकारसँग, यो स्थानीय सरकार र केन्द्र सरकारसँग चाहिँ अब माग राख्न चाहन्छौँ।
भनेपछि जुन जुन तहको सरकारले भए पनि यो माग चाहिँ पुरा गरिदिनु पर्यो।
त्यो यो यति माग गऱ्यो भने कम्तीमा बेसिक कुराहरू चाहिँ पुग्छ भनौँ न, बेसिक कुराहरू चाहिँ अलिकति हुन्छ, त्यसबाट चाहिँ हामी अलिकति अगाडि बढ्न सक्छौँ। त्यसपछि कुरा त्यसपछि गर्ने।
एउटा म अन्तिममा यो मलाई ठ्याक्कै याद आइहाल्यो, यो एउटा गम्भीर समस्या देखिरहेको छु म।
हजुर।
नेपालको माछा पोखरीमै हुन्छ, तर विदेश भनौँ भारतबाट चाहिँ माछाहरू आयात भइरहन्छ।
अँ
त्यो कतिपय ठाउँमा त्यसको हामीले रिपोर्टिङ पनि गरेका छौँ, प्रहरीले समातेर नष्ट पनि गरेको छ।
अँ
त्यसले गर्दा समस्या चाहिँ आउँछ कि आउँदैन?
यो त्यसले गम्भीर समस्या आउँछ। यो तपाईँले राम्रो प्रश्न उठाउनु भयो। आजभन्दा 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि यहाँ सिमरनगढमा पनि भारतबाट ल्याएको विषादीयुक्त माछा खाँदाखेरि चाहिँ एकजना नेपाली नागरिकको मृत्यु भएको छ। त्यही भएर अब यो अघि मैले यहाँ भने जस्तो यहाँ जसरी बिचौलिया हाबी छ, त्यसै गरी सरकार त बिचौलियाले बनाउँछ भित्काउँछ भनेर सुनिन्छ, सुन्छौँ हामी किसानले, अब त्यति त त्यति धेरै थाहा छ नभए पनि त्यसरी बिचौलियाहरू हाबी छ। अनि त्यो बिचौलियाहरूले चाहिँ केही पैसा आर्जन गर्नको लागि भारतबाट चाहिँ अब यो आन्ध्र प्रदेश लगायत धेरै टाढाबाट चाहिँ अब त्यो लासमा हाल्ने त्यो नकुहिने त्यो के केमिकल भन्ने हुन्छ, त्यस्तो केमिकल तपाईँको माछामा हालेर लिएर आउँछ र काठमाडौँदेखिबाट लिएर लगायत जति पनि मार्केटहरूमा धेरै ठुल्ठुलो माछाहरू बिक्री हुन्छ नि, त्यो त्यसरी लिएर आएको माछा त्यो चाहिँ सिधै उपभोक्ताको स्वास्थ्यमाथि चाहिँ सरकारले गरेको खेलवाड हो। यदि सरकारले तपाईँको भारतबाट आउने माछा अथवा थर्ड कन्ट्रीबाट आउने माछाको चाहिँ स्वास्थ्य परीक्षण नगरिकन नल्याउने नियम राखिदियो अथवा नेपालमा माछा नेपाली उत्पादनले पुगेन भने मात्रै उताबाट लिएर आउने त्यस्तो किसिमको नियम राखिदियो भने चाहिँ उपभोक्तालाई पनि सहज हुन्छ र हामी किसानले पनि मूल्य पाउँथ्यौँ।
भनेपछि नेपालको माछा पहिला प्रयोग गरियोस्, त्यसपछि विदेशीबाट आउने माछाहरूलाई पहिला क्वारेन्टाइनमा राख्नु पर्यो, क्वारेन्टाइनबाट बल्ल पास गरेर नेपालमा पुऱ्याउनु पर्यो।
हो, राख्न पर्यो, लिएर आउन पर्यो। त्यसले चाहिँ हामी किसानलाई पनि फाइदा भयो, सरकारलाई पनि फाइदा भयो र उपभोक्तालाई पनि फाइदा भयो।